यसको प्रभाव चाहिँ किनभने अन्तर्राष्ट्रिय रूपमै भएको हुनाले डब्लुएचओले यसलाई हेल्थ इमर्जेन्सी भनेर डिक्लेयर गरेको हुनाले सबैमा डर त्रास हुनु स्वाभाविक कुरा हो। तर नेपालमा चाहिँ एकजना वुहानबाट आएको व्यक्तिमा त्यो बिरामीको देखियो, हामीले जाँदा पोजिटिभ आयो। त्यसपछि शङ्कास्पद अरू बिरामीले हामीले हेऱ्यौँ, हामीले यहाँ 6 जना जति अरू बिरामीलाई सस्पेक्टको बिरामीलाई हामीले यहाँनिर भर्ना गरेर हेर्दाखेरिमा उहाँहरूमा सबैमा नेगेटिभ छ। अनि खुसीको कुरा भनौँ न, हामीलाई चाहिँ हामीले भन्नुपर्ने, सेयर गर्नुपर्ने कुरा के भने यहाँनिर त्यो बिरामी जसलाई पोजिटिभ आयो उहाँको हामीले केयर गऱ्यौँ। केयर गर्दा हाम्रा स्टाफहरू पनि त्यसमा लागि पर्नुभयो। उहाँ घर जानुभयो, डिस्चार्ज भएर निको भइसकेपछि यो प्रोसेसमा कसैलाई पनि रोग सङ्क्रमण भएको जानकारी छैन, भएको छैन। हामीले हेर्दा ट्रेसिङ गरेर हेर्दा त्यस्तो देखियो। भनेपछि व्यक्तिबाट व्यक्तिमा नसरेको हुनाले अब यो रोगबाट हामी सतर्क हुनुपर्छ, तर त्यति धेरै डराएर एकदम आत्तिनुपर्ने अवस्था अहिले छैन। त्यो डिस्चार्ज त्यो उहाँलाई भर्ना गरेर त हामीले जाँच्नु पर्यो, हेर्नु पर्यो। अनि उहाँ घर त्यहाँ आउनुभन्दा पहिला, आउनु पहिला चाहिँ रोग भएको थियो होला, त्यो सबैको कन्ट्र्याक्ट ट्रेसिङ भन्छ, त्यो उहाँसँग जो जो जोडिएको थियो सबैलाई हेर्ने बेलामा कसैलाई पनि रोग सरेको देखिएको छैन। भनेपछि यो देशमा व्यक्तिबाट व्यक्तिमा रोग सरेको छैन। एयरपोर्टमा हाम्रो हेल्थ डेस्क छ, त्यसले थर्मल स्क्यानर राखेर कसलाई बिरामी छ भन्ने कुरा त्यहाँ डिटेक्ट हुन्छ र कसैलाई शङ्कास्पद छ भने तिनीहरूले हाम्रो यो अस्पताल लगायत अरू पाटन अस्पताल, अरू विभिन्न अस्पतालहरूमा पठाउन सक्नुहुन्छ। पठाएर उहाँहरूलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यो रोगको बारेमा टेस्ट पनि नेपालमै उपलब्ध छ र यसरी सरकारले व्यवस्थित तरिकाले गरेको छ।